शान्ति। आज बाबाको साकार महावाक्य पौष 9 गते मंगलबार, तारिक छ 24/12/2024। मुरलीको मुख्य सार छ, मीठे बच्चे, अपार खुसी वा नशामा रहनको लागि देह अभिमानको बिमारीलाई छोडेर प्रीत बुद्धि बन, आफ्नो चालचलन सुधार। मीठे बच्चे, अपार खुसी वा नशामा रहनको लागि देह अभिमानको बिमारीलाई छोडेर प्रीत बुद्धि बन, आफ्नो चालचलन सुधार। प्रश्न, कुन बच्चाहरूलाई ज्ञानको उल्टो नशा चढ्न सक्दैन? कुन बच्चाहरूलाई ज्ञानको उल्टो नशा चढ्न सक्दैन? उत्तर, जसले बाबालाई यथार्थ रूपमा चिनेर याद गर्छन्, दिलबाट बाबाको महिमा गर्छन्, जसको पढाइमा पूरा ध्यान छ, उनलाई ज्ञानको उल्टो नशा चढ्न सक्दैन। जसले बाबालाई साधारण सम्झन्छन्, उसले बाबालाई याद गर्न सक्दैन। याद गर्नेले त आफ्नो समाचार बाबालाई अवश्य पनि दिन्छ। बच्चाहरूले आफ्नो समाचार दिएनन् भने बाबालाई ख्याल चल्छ, बच्चाहरू कहीँ मूर्छित त भएनन्। ओम् शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, कोही नयाँ आत्मा आयो भने पहिला उसलाई हद र बेहदका दुई पिताको परिचय देऊ। बेहदका बाबा अर्थात् बेहदका आत्माहरूका पिता। ती हदका पिता हरेक जीव आत्माका अलग अलग हुन्छन्। यो ज्ञान पनि सबैले एकरस धारण गर्न सक्दैनन्। कसैले 1%, कसैले 95% धारण गर्छन्। यो त समझको कुरा हो। सूर्यवंशी चन्द्रवंशी घराना हुन्छ नि। राजा रानी तथा प्रजा, प्रजामा सबै प्रकारका मनुष्य हुन्छन्। प्रजा मतलब प्रजा। बाबाले सम्झाउनुहुन्छ, यो पढाइ हो, हरेकले आफ्नो बुद्धि अनुसार नै पढ्छ। हरेकलाई आआफ्नो पाठ मिलेको छ। जसले कल्प पहिला जति पढाइ धारणा, जसले कल्प पहिला जति पढाइ धारण पढेको छ, त्यति अहिले पनि पढ्छ। पढाइ कहिल्यै लुकेर रहन सक्दैन। पढाइ अनुसार पद पनि मिल्छ। बाबाले सम्झाउनु भएको छ, पछि गएर परीक्षा हुन्छ। परीक्षा बिना ट्रान्सफर हुन सक्दैनन्। अन्त्यमा सबै थाहा हुन्छ, तर अहिले पनि बुझ्न सक्छौ म कुन पदको लायक छु। हुन त लाजले गर्दा सबैले हात उठाउँछन्, तर बुझ्न सक्छन् यस्तो म कसरी बन्न सक्छु। फेरि पनि हात उठाइदिन्छन्। यसलाई पनि अज्ञानै भनिन्छ। बाबाले त तुरुन्तै बुझ्नुहुन्छ, यो भन्दा धेरै अक्कल त लौकिक विद्यार्थीमा हुन्छ। उनीहरूले सम्झन्छन् हामी छात्रवृत्ति लिन लायक छैनौँ, पास हुन्नौँ। उनीहरूले सम्झन्छन् टिचरले जे पढाउँछन् त्यसमा मैले कति अङ्क पाउला, म सम्मानसहित पास हुन्छु, यस्तो कहाँ भन्छन् र। यहाँ त कति बच्चाहरूमा यति पनि अक्कल छैन, देह अभिमान धेरै छ। आउन त यस्तो अर्थात् देवता बन्नको लागि आएका हुन्, तर त्यस्तै चालचलन पनि त चाहियो। बाबा भन्नुहुन्छ, विनाशकाले विपरीत बुद्धि, किनकि मर्यादा अनुसार बाबासँग प्रीत छैन। बाबा तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, विनाशकाले विपरीत बुद्धिको यथार्थ अर्थ के हो? बच्चाहरूले नै पूरा बुझ्न सक्दैनन् भने फेरि अरूले के बुझ्लान्? बाबालाई याद गर्नु यो हो गुप्त कुरा। पढाइ त गुप्त छैन नि। पढाइमा नम्बर वार हुन्छन्, सबैले समान रूपमा कहाँ पढ्छन् र? बाबाले सम्झनुहुन्छ, अहिले त बच्चै छन्। यस्ता बेहदका बाबालाई 3-3 4-4 महिना पनि याद गर्दैनन्। याद गर्छन् भने कसरी थाहा पाउने? बाबा म कसरी चलिरहेको छु, के के सेवा गरिरहेको छु भनेर बाबालाई पत्रसम्म पनि लेख्दैनन्। बाबालाई बच्चाहरूका बारेमा कति चिन्ता हुन्छ, कहाँ बच्चाहरू मूर्छित त भएनन्, कहीँ बच्चाहरू मर्न त मरेनन्। कसैले त बाबालाई कति राम्रा राम्रा सेवा समाचार लेख्छन्। बाबाले पनि सम्झनुहुन्छ, बच्चा जीवित रहेछ। सेवा गर्ने बच्चा कहिल्यै छिप्न सक्दैन। बाबाले त हरेक बच्चाको जान्नुहुन्छ, कुन चाहिँ बच्चा कस्तो छ। देह अभिमानको बिमारी धेरै कडा हुन्छ। बाबाले मुरलीमा सम्झाउनुहुन्छ, कतिलाई त ज्ञानको उल्टो नशा चढ्छ, अहंकार आउँछ अनि याद पनि गर्दैनन्। पत्र पनि लेख्दैनन् भने बाबाले पनि कसरी याद गर्नुहुन्छ? यादबाट याद मिल्छ। अहिले तिमी बच्चाहरूले बाबालाई यथार्थ रूपमा चिनेर याद गर्छौ, दिलबाट महिमा गर्छौ। कति बच्चाहरूले बाबालाई साधारण सम्झन्छन्, त्यसैले याद गर्दैनन्। बाबाले कुनै आडम्बर आदि कहाँ देखाउनुहुन्छ र? भगवानुवाच, मैले तिमीलाई विश्वको रजाई दिनको लागि राजयोग सिकाउँछु। तिमीले यस्तो कहाँ सम्झन्छौ? हामीले विश्वको बादशाही प्राप्त गर्नको लागि बेहदका बाबासँग पढ्छौँ। यो नशा भयो भने सदा अपार खुसीको पारा चढिरहन्छ। गीता पढ्नेहरूले भन्न त भन्छन्, श्री कृष्ण भगवानुवाच, मैले राजयोग सिकाउँछु। उनीहरूलाई रजाई पाउने खुसी कहाँ हुन्छ? गीता पढेर पूरा गर्छन् अनि जान्छन् आआफ्नो काम धन्दामा। तिम्रो बुद्धिमा त अहिले छ, हामीलाई बेहदका बाबाले पढाउनुहुन्छ, उनीहरूका बुद्धिमा यस्तो आउँदैन। त्यसैले जो आए भने पनि सबैभन्दा पहिला उनलाई दुई बाबाको परिचय दिनु छ। भन, विश्व स्वर्ग थियो, अहिले नर्क बनेको छ। यो कलियुग हो, यसलाई कहाँ स्वर्ग भनिन्छ र? यस्तो त भनिँदैन। सतयुगमा पनि छौँ, कलियुगमा पनि छौँ। कसैलाई दुःख पर्यो भने भन्छन् नर्कमा छौँ, कसैलाई सुख भयो भने भन्छन् स्वर्गमा छौँ। यस्तो धेरैले भन्छन् दुखी मनुष्य नर्कमा छन्, हामी त धेरै सुखमा बसेका छौँ। तला तलाका भवन आदि छन्, सम्झन्छन् हामी त स्वर्गमा छौँ। गोल्डन एज, आइरन एज एउटै कुरा हो। सबैभन्दा पहिला दुई पिताको कुरा बुद्धिमा बसाउनुपर्छ। बाबाले नै स्वयं आफ्नो पहिचान दिनुहुन्छ। उहाँ सर्वव्यापी कसरी हुन सक्नुहुन्छ? के लौकिक पितालाई सर्वव्यापी भनिन्छ र? अहिले तिमीले चित्रमा देखाउँछौ, आत्मा र परमात्माको रूप त एउटै हो, त्यसमा फरक छैन। आत्मा र परमात्मा कुनै सानो ठुलो हुँदैनन्। सबै आत्माहरू हुन्, उहाँ पनि आत्मा हुनुहुन्छ। उहाँ सदा परमधाममा रहनुहुन्छ, त्यसैले उहाँलाई परम आत्मा भनिन्छ। तिमी आत्माहरू जसरी आउँछौ, म त्यसरी आउन्न। म अन्तमा आएर यस तनमा प्रवेश गर्छु। यो कुरा कुनै बाहिरकाले बुझ्न सक्दैनन्। कुरा धेरै सहज छ। फरक केवल यति छ, बाबाको ठाउँमा वैकुण्ठवासी श्रीकृष्णको नाम राखिदिएका छन्। श्रीकृष्णले वैकुण्ठबाट नर्कमा आएर राजयोग सिकाए। श्रीकृष्णले कसरी भन्न सक्छन् देहसहित म एक्लै याद गर? देहधारीको यादबाट पाप कसरी काटिएला? श्रीकृष्ण त एक साना बच्चा अनि कहाँ म साधारण मनुष्यको वृद्ध तनमा आउँछु। कति फरक छ। यो एकज भुलको कारणले सबै मनुष्यहरू पतित कंगाल बनेका छन्। न म सर्वव्यापी छु, न श्रीकृष्ण सर्वव्यापी छन्। सबै शरीरमा आत्मा सर्वव्यापी छ। मेरो त आफ्नो शरीर पनि छैन। सबै आत्माको आआफ्नो शरीर छ। नाम हरेक शरीरको अलग अलग हुन्छ। न मेरो शरीर छ, न मेरो शरीरको कुनै नाम छ। मैले त वृद्ध शरीर लिन्छु भने अनि यिनको नाम परिवर्तन गरेर ब्रह्मा राखेको छु। मेरो नाम त ब्रह्मा होइन। मलाई सदा शिव नै भन्छन्। म नै सबैको सद्गतिदाता हुँ। आत्मालाई सबैको सद्गतिदाता भनिँदैन। परमात्माको कहिल्यै दुर्गति हुन्छ र? आत्माको नै दुर्गति र आत्माको नै सद्गति हुन्छ। यी सबै कुरा विचार सागर मन्थन गर्नको लागि हुन्, नत्र अरूलाई कसरी सम्झाउने? तर माया यस्तो जित्नै कठिन छ जसले बच्चाहरूको बुद्धि अगाडि बढ्न दिँदैन। दिनभरि फाल्तु कुरामा नै समय खेर फाल्छन्। बाबाबाट टाढा गर्नको लागि मायाले कति कोसिस गर्छ। कति बच्चाहरू त टुट्छन्। बाबालाई याद नगर्नाले अवस्था अचल अडोल हुन पाउँदैन। बाबाले घरिघरि उठाउनुहुन्छ, मायाले लडाइदिन्छ। बाबा भन्नुहुन्छ, कहिल्यै हार खानु हुँदैन। कल्प कल्प यस्तो हुन्छ, कुनै नयाँ कुरा होइन। मायाजीत अन्तमा बनिन्छ नै। रावण राज्य समाप्त हुनु नै छ। फेरि हामीले नयाँ दुनियाँमा राज्य गर्छौँ। कल्प कल्प मायाजीत बनेका हौँ। अनगिन्ती पटक नयाँ दुनियाँमा राज्य गरेका हौँ। बाबा भन्नुहुन्छ, बुद्धिलाई सदा व्यस्त राख्यौ भने सदा सुरक्षित रहनेछौ। यसैलाई सुदर्शन चक्रधारी भनिन्छ। बाँकी यसमा हिंसा आदिको कुरा छैन। ब्राह्मण नै सुदर्शन चक्रधारी हुन्छन्। देवताहरूलाई सुदर्शन चक्रधारी भनिँदैन। पतित दुनियाँको रसम रिवाज र देवी देवताहरूको रसम रिवाजमा धेरै अन्तर छ। मृत्युलोकवासीले नै पतित पावन बाबालाई बोलाउँछन्, आएर हामी पतितहरूलाई पावन बनाउनुहोस्, पावन दुनियाँमा लैजानुहोस्।
तिम्रो बुद्धिमा छ आजभन्दा 5000 पहिला नयाँ पावन दुनियाँ थियो, त्यसलाई सतयुग भनिन्छ। त्रेतालाई नयाँ दुनियाँ भनिँदैन। बाबाले सम्झाउनु भएको छ, यो हो फर्स्ट क्लास, त्यो हो सेकेन्ड क्लास। एक एक कुरा राम्ररी धारण गर्नु छ। जो कसैले आएर सुने भने छक्क पर्छन्, कसै कसैले आश्चर्य पनि मान्छन्, तर पुरुषार्थ गर्ने फुर्सदै हुँदैन। फेरि सुनेका छन् पवित्र बन्नै पर्छ। यो काम विकारले नै मनुष्यलाई पतित बनाउँछ, त्यसलाई जित्नाले तिमी जगतजित बन्छौ। तर काम विकार उनीहरूको पुँजी जस्तै हुन्छ, त्यसैले त्यो शब्द बोल्दैनन्। केवल भन्छन् मनलाई बस पार। तर मन अमन तब हुन्छ जब शरीरमा हुँदैन। तर मन अमन त कहिल्यै हुँदैन। कर्म गर्नको लागि देह मिल्छ भने कर्मातीत अवस्थामा कसरी रहनेछौ? कर्मातीत अवस्था भनिन्छ मुर्दालाई। जीवन छँदै मुर्दा बन्नु अथवा शरीरबाट अलग हुनु। बाबाले तिमीलाई शरीरबाट अलग हुने पढाइ पढाउनुहुन्छ। शरीरबाट आत्मा अलग छ। आत्मा परमधाम निवासी हो। आत्मा शरीरमा आयो भने त्यसलाई मनुष्य भनिन्छ। शरीर मिल्छ नै कर्म गर्नको लागि। एक शरीर छोडेर कर्म गर्नको लागि फेरि अर्को शरीर लिनुपर्छ। शान्ति त तब हुन्छ जब शरीरमा हुने छैनौ। मूल वतनमा कर्म हुँदैन, सूक्ष्म वतनको त कुरै छैन। सृष्टिको चक्र यहाँ घुम्छ। बाबा र सृष्टि चक्रलाई जान्नु, यसैलाई ज्ञान भनिन्छ। सूक्ष्म वतनमा न सफा पोशाकधारी, न सजी सजाऊ, न नागहार पहिरिएका शङ्कर आदि नै हुन्छन्। बाँकी ब्रह्मा र विष्णुको रहस्य पनि बाबाले सम्झाइरहनुहुन्छ। ब्रह्मा यहाँ छन्, विष्णुका दुई रूप पनि यहाँ छन्। केवल त्यो साक्षात्कारको पाठ ड्रामामा छ, जुन दिव्य दृष्टिद्वारा देखिन्छ। विकारी आँखाले पवित्र चीज देखिँदैन। अच्छा, मीठे मीठे सिकलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते र हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, आफूले आफैलाई सदा सुरक्षित राख्नको लागि बुद्धिलाई विचार सागर मन्थनमा व्यस्त राख्नु छ। स्वदर्शन चक्रधारी बनेर रहनु छ। फाल्तु कुरामा समय गुमाउनु छैन। दोस्रो, शरीरदेखि अलग रहने पढाइ जुन बाबाले पढाउनुहुन्छ त्यही पढ्नुपर्छ। मायाको फोर्सबाट बच्नको लागि आफ्नो अवस्था अचल अडोल बनाउनु छ। आजको वरदान छ ब्रह्मा बाबा समान लक्ष्यलाई लक्षणमा ल्याएर प्रत्यक्ष उदाहरण बन्ने सर्वको सहयोगी भव। विस्तार, जसरी ब्रह्मा बाबाले स्वयंलाई निमित्त उदाहरण एक्जाम्पल बनाए, सदा यो लक्ष्य लक्षणमा ल्याए, जो ओटे सो अर्जुन, जसले गर्छ उही अर्जुन हो।
यसैबाट नम्बर 1 बने। त्यसैगरी बाबालाई अनुसरण फलो फादर गर। कर्मद्वारा सदा स्वयं जीवनमा गुणमूरत बनेर प्रत्यक्ष नमुना स्याम्पल बनेर अरूलाई सहज गुण धारण गर्न सहयोग देऊ। यसलाई भनिन्छ गुणदान। दानको अर्थ नै हो सहयोग दिनु। कुनै पनि आत्माले अब सुन्नुको सट्टा प्रत्यक्ष प्रमाण देख्न चाहन्छ। त्यसैले तिमीले पहिले स्वयंलाई गुणमूरत बनाऊ। स्लोगन: सर्वको निराशाको अन्धकारलाई हटाउनेहरू नै ज्ञान दीपक हुन्। सर्वको निराशाको अन्धकारलाई हटाउनेहरू नै ज्ञान दीपक हुन्। अच्छा, ओम् शान्ति।